जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई हाम्रो साझा दायित्व हो। यही चेतनाको प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेका छौँ। तर चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। त्यसकारण यस सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्छ। अन्त्यमा थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन सरकार सदैव प्रतिबद्ध रहेको कुरा प्रष्ट पार्दै माघी पर्वले सबै नेपालमा ऊर्जा, आशा र एकताको सन्देश फैलाओस् भन्ने कामना गर्दछु। हाम्रो यो छोटो समयको सरकारले कतिसम्म विचार विमर्श गर्न सक्छ? उहाँहरूकै भनाइअनुसार सर्वोच्च अदालतबाटसम्म थारूहरूको वर्गको सुविधाको लागि सर्वोच्च अदालतले निर्णय गरेको कुराहरूको चाहिँ मध्यनजर गर्दै हामी कतिसम्म गर्न सक्छौँ त्यस सम्बन्धमा हामी विचार गर्दछौँ। तर मेरो मनमा चाहिँ मलाई लागेको कुरा के हो भने अरूहरूले पाए सरहको सुविधाहरू चाहिँ उहाँहरूले पनि पाउनुपर्छ, उहाँहरूको पनि त्यो अधिकारको कुरा हो। र यो थारूको इतिहास त वास्तवमै कस्तो छ भन्दाखेरि कहिलेदेखि चाहिँ नेपालको तराई क्षेत्रमा आएर उहाँहरू बस्नुभयो भन्ने मानिसलाई जानकारी पनि छैन। यो त एकदम परापूर्व कालको इतिहासकारहरूले पनि उनीहरूले त्यो जमानामा एकदम यो चाहिँ जङ्गला मुलुक भएको बेलामा सोह्रौँ सत्रौँ शताब्दीमा हामीले थारू परिवारलाई भेटेको भन्छन् उनीहरू, त्यस्तो समुदाय हो।